लास्टमा चाहिँ रहेछ क्या, के अरे गुलाबको फुल देखेँ क्या केटाहरूको बिचमा पछाडि, त्यसले कस्तो राम्रो नाचेको नि पुरा फुल।
हात मेरो समाउन बन पनि घुमाउन, हात मेरो समाउन बन पनि घुमाउन, आउन सँगै नाचौँ गाउन।
तिमी हामी भेट भएको बिचमा पिपल बोट आएको, तिमी हामी भेट भएको बिचमा पिपल बोट आएको।
हामीले एक अप्रतिस्पर्धी नृत्य र सामूहिक नृत्य पनि हेरिसकेका छौँ। हिन्दू नेपाली धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीजको यो पावन अवसरमा यहाँहरू उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पुनः एकचोटि शुभकामना व्यक्त गर्दै अहिलेको क्रममा हन्डी फुटाई व्यवस्थापन गरिदिनु हुन काजीमान राई, पदम बहादुर मगर र चन्द्रबहादुर धिमालज्यूलाई म व्यवस्थापन तथा संयोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नाम टिप्न इच्छुक हुनुहुन्छ भने तपाईँले प्रमोद पोखरेलसँग नाम पनि टिप्न सक्नुहुनेछ। र यो जानकारी सँगसँगै धन्यवाद इन्द्र श्रीहरि साउन्ड सिस्टम, त्यसै गरी हाम्रो सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मी महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र यस बासबारी बजार व्यवस्थापन समितिका सदस्यहरू र हाम्रो सहयोगी हातहरूले पनि हामीलाई यस कार्यक्रमलाई थप रमाइलो बनाउनको लागि र तपाईँले कृपया हाम्रा स्वयंसेवक साथीहरूले पनि यता व्यवस्थापन गरिदिइराख्नु भएको छ र यो जारी रहनेछ र तपाईँको साथ र सहयोग हाम्रो कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पुनः विश्वास व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि म कोही नाच्न गाउन इच्छुक हुनुहुन्छ भने नाम टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु। नाम टिप्न इच्छुक हुनुहुन्छ भने तपाईँले कृपया पछाडि आइदिनु होला र म तपाईँलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म तपाईँलाई जानकारी गराउन चाहन्छु। तयारी अवस्थामा रहिदिनु हुनको लागि निरुता लिम्बूको फुलबुटे सारी यो गीतको पनि तयारी अवस्थामा बसिदिनु होला। र त्यसपछि रातो टिका रातो साडी अपेक्षा प्रीतिका र निशाको यो नृत्य पनि हामी प्रस्तुत गर्नेछौँ र विद्यासदन अङ्ग्रेजी विद्यालयको एउटा नृत्य पनि सामूहिक नृत्य पनि हामी हेर्नेछौँ अहिलेको क्रममा। तेस्रो बासबारी तीज मेलामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। तपाईँहरू नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, यदि इच्छुक हुनुहुन्छ भने आउनुहोस् यो स्टेजमा। यो तपाईँको लागि नै बनाएको स्टेज हो। यो स्टेजमा आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, थप रमाइलो गर्नुहोस् यो आजको दिनलाई। आज 11 बजेको कार्यक्रम आज वर्षाको कारणले केही समय ढिला भएको त पक्कै पनि छ। यो मौसमले हामीसँग आज च्यालेन्ज गरौँ भने जस्तो पनि भएको छ र पक्कै पनि नाच्न गाउन इच्छुक साथीहरूले नाम टिपाउनु होला, स्टेजको पछाडि आइदिनु होला। हामी प्रतिस्पर्धी नृत्य जोड्दैछौँ। बासबारी तीज मेला 2074 को यो बसाइमा तीज विशेष गीत लिएर आउँदैछन् बहिनीहरू अङ्किता पराजुली र विनिशा गुरुङ। उहाँ दुवैजनालाई म स्टेजमा हार्दिक स्वागत गर्दछु। र यसपछि तयारी अवस्थामा बसिदिनु हुनको लागि मेघिना दाहालज्यूलाई पनि धन्यवाद बहिनीहरू अङ्किता पराजुली र विनिशा गुरुङ। हामी यसपछि सागर लिम्बूको बिटबक्स पनि रहेको छ र त्यसपछि रातो टिका रातो साडी अपेक्षा प्रीतिका र निशाको सामूहिक नृत्य रहेको छ। र त्योभन्दा अगाडि आजको कार्यक्रमको प्रमुख अतिथि कमल गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष आदरणीय दाजु केदार कटुवालज्यूलाई यस स्टेजमा छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हामी त्यसपछि सागर लिम्बूको बिट बक्स रहनेछ र त्यसपछि अपेक्षा प्रीतिका र निशाको सामूहिक नृत्य रातो टीका रातै साडी पनि रहेको छ र त्यसभन्दा अगाडि कमल गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष आदरणीय विकास प्रेमी युवा केदार कटुवालज्यूलाई म यस कार्यक्रममा आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यस कार्यक्रमका उद्घोषक हाम्रा आदरणीय भाइ, यस तोपगाछी, हाम्रो तोपगाछी राम्रो तोपगाछी भन्ने सामाजिक सञ्जालमा तोपगाछीलाई उच्च मूल्याङ्कन गर्दै तोपगाछीको नाम र तोपगाछीमा भएका प्रत्येक घटनाहरूलाई सामाजिक सञ्जालको तर्फबाट देश विदेशमा छर्ने उत्तम खड्का भाइलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यस बासबारी बजार व्यवस्थापन समितिले तेस्रो वर्षमा प्रवेश गर्दै गएको यस तीज विशेष कार्यक्रमको अध्यक्षताज्यू, यस तीज विशेष कार्यक्रमका उपाध्यक्षज्यू र यस बजार व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू र यस बजार व्यवस्थापन समितिलाई सहयोग गरेर यस बजारलाई अगाडि बढाउनको लागि अविरत खटिराख्नुहुने सम्पूर्ण यस बजारलाई माया गर्नुहुने अभिभावकज्यूहरू र आज यस तीज विशेष कार्यक्रममा चाल्नुहुने आमा बुवा, दिदीबहिनी र आज यस हाम्रो हरितालिका तीज आज व्रत बसेर आज तीजको अवसरमा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई म यस कमल गाउँपालिका 1 नम्बर वार्ड र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। आज हामी यस तीज विशेष कार्यक्रमका अन्तर्गत हामीले समाजमा भएका विसङ्गति र समाजमा घटेका सम्पूर्ण समाजका खराब पक्षहरूलाई हामीले छोड्दै समाजमा सभ्य र भव्य कार्यक्रमहरूलाई हामीले अगाडि बासबारी बजार व्यवस्थापन समितिले निरन्तर यस तीजको व्रत लिने दिनलाई आधार गरेर प्रत्येक वर्ष तीज विशेष कार्यक्रम हामी मनाउनेछौँ भन्ने कुरो पनि म यहीँ घोषणा गर्न चाहन्छु। आज यस तीज विशेष कार्यक्रमले हाम्रो बासबारी बजारमा हामीले तेस्रो वर्षमा प्रवेश गर्दै जाँदाखेरि यहाँ सम्पूर्ण महानुभावहरूलाई आज एउटा खुसी र सुखीको क्षण हामीले उपलब्ध भइरहेको मैले महसुस गरिरहेको छु। हो, आज हाम्रो कमल गाउँपालिकाको पनि 1 नम्बर वार्ड आज बाढी पीडितले हामी अत्यन्तै दुखित बनिरहेका छौँ। धेरै ठाउँमा तीज विशेष कार्यक्रमहरू हुन सकेका छैनन्। त्यही कारणले आज यस बासबारी बजार व्यवस्थापन समितिले पनि हामीले तीज विशेष कार्यक्रम हुँदा खाने र हुने खानेहरूको एउटा ठुलो यसमा विसङ्गति फैलिरहेको छ। एउटा हुने खानेहरूले मात्रै यो तीजलाई मान्ने होइन, एउटा हुँदा खानेहरूले पनि मान्नुपर्छ भन्ने सोचलाई अगाडि बढाएर बासबारी बजार व्यवस्थापन समितिले यस तीज विशेष कार्यक्रम जहिले पनि तीजको अन्तिम दिन जुन व्रत लिने दिन हुन्छ हरितालिका तीज, त्यही दिनको लागि मात्रै कार्यक्रम गर्ने हामीले एउटा अठोट लिएका छौँ। त्यही अठोटका साथ हामीले तेस्रो वर्षमा तीज विशेष कार्यक्रम अगाडि बढाइरहेका छौँ। हामीले यस तीजलाई भड्किलो रूपले लिएर हामीले एक महिना अगाडिदेखि यो तीज हामीले मान्दै ल्याउनु हुँदैन। यो तीज हामीले आजभन्दा हामी सम्पूर्ण आमा।
धन्यवाद केदार कटुवालज्यू। हामी आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दैछु। आसन ग्रहणको क्रममा हाम्रो कमल गाउँपालिका 1 पहिलीको तोपगाछी 2लाई सदा सर्वदा माया गर्ने, यस क्षेत्रको विकास अनि परिवर्तनको लागि र हाम्रो दुःख सुखमा साथ दिने आदरणीय वीरभद्र पोखरेलज्यूलाई म यस कार्यक्रमको निम्ति अतिथिको आसन ग्रहण गरिदिनको लागि म यो डायस अगाडि हार्दिक निमन्त्रणा गर्दछु। वीरभद्र पोखरेलज्यू। हामी नृत्यको क्रमलाई जोड्नेछौँ, तर त्योभन्दा अगाडि थोरै यहाँहरूको समक्ष जानकारी गराउँ। शरबत वितरण कार्यक्रम अन्तर्गत शरबत वितरण गरिदिनको हुनको निम्ति उमा गुरुङ र रबिना धिमाललाई हार्दिक अनुरोध गर्दछु। र कमल गाउँपालिकालाई विकास अनि परिवर्तनको लागि सदा सर्वदा खटिरहने हाम्रो आदरणीय, हाम्रो जहिले पनि सुख दुःखको निम्ति खटिरहनु हुने वीरभद्र पोखरेलज्यूलाई यस कार्यक्रमको निम्ति अतिथिको आसन ग्रहण गरिदिनको लागि फेरि पनि हार्दिक अनुरोध गर्दछु। वीरभद्र पोखरेलज्यूलाई ताली। कार्यक्रम तपाईँलाई अलिक बोर बोर पनि फिल हुँदै होला है त, ठिकै छ। हामी केही समयपछि क्रमशः नृत्यहरू प्रस्तुत गर्नेछौँ र त्यसभन्दा अगाडि सागर लिम्बूको बिट बक्स हामी यहाँको समक्ष अहिले प्रस्तुत गर्दैछौँ। सागर लिम्बू बिट बक्स। त्यसपछि हामी प्रतियोगी नृत्यतर्फ जानेछौँ। सागर लिम्बूलाई यस कार्यक्रममा, यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
हामी बाटोमा सँगसँगै आइपुगेको थियौँ, सँगसँगै आइपुगेको।
सागर लिम्बू एकदमै उहाँले आफ्नै आवाजबाट, आफ्नै मुखबाट विभिन्न किसिमका म्युजिकहरू प्रस्तुत गर्नुभयो। यहाँको लागि फेरि पनि सागर लिम्बूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब क्रममा नृत्य प्रस्तुत गर्नेछौँ हामी। नृत्यको निम्ति आउँदै हुनुहुन्छ रातो टिका रातै साडी बोलको गीत लिएर अपेक्षा, कृतिका र निशा, उहाँलाई कार्यक्रममा म निमन्त्रणा गर्दै त्यसै गरी त्यसपछि तयारी अवस्थामा राखिदिनु हुन बेगिना दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले क्रममा अपेक्षा, कृतिका र निशा
जाँदिनँ, जाँदिनँ, हिँड्दिनँ, हिँड्दिनँ म।
नृत्य नै प्रस्तुत गर्दैछौँ। हाम्रो साथमा विद्यासदन अङ्ग्रेजी विद्यालयका भाइ बहिनीहरू पनि अबको क्रममा आइसकेका छन् र त्यसभन्दा अगाडि म एउटा नृत्य प्रस्तुत गर्न लाग्दैछु। आजको यस कार्यक्रमको लागि प्रतिस्पर्धी नृत्यको रूपमा मेगिना दाहाल एकल नृत्य लिएर आउँदैछन्। बहिनी मेगिना दाहाललाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी सर्बत वितरण कार्यक्रम अन्तर्गत तपाईँले सर्बत वितरण गरिदिनु हुनको निम्ति हाम्रा स्वयंसेवक मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दै उमा गुरुङ, रबिना धिमाल लगायत उपस्थित साथीहरूलाई सर्बत वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो साथमा हन्डी फुटाइको खेलहरू पनि रहेको छ र हन्डी फुटाइको खेलको निमित्त संयोजन तथा व्यवस्थापन गरिदिनु हुने साथीहरूले अहिले हन्डी फुटाइको खेल चाँडै नै प्रस्तुत गर्दै हुनुहुन्छ। खेल सुरु हुन लागेको छ, त्यसैले जो जो साथीले हन्डी फुटाइ खेलमा आफ्नो नाम टिपाउनु भएको छ यहाँहरूले कृपया हन्डी फुटाइ खेलतर्फ गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अहिले क्रममा मेगिना दाहालको एकल नृत्य। मेगिना दाहाल। त्यसै गरी अहिले क्रममा छोटो मन्तव्य क्रममा जोड्दैछौँ। मन्तव्यको निम्ति म स्टेजमा आमन्त्रण गर्दैछु यस क्षेत्रको लागि विकास अनि परिवर्तनको लागि सदा सर्वदा खटिरहनुभएका आदरणीय वीरभद्र पोखरेलज्यूलाई म स्टेजमा छोटो मन्तव्यको निम्ति हार्दिक आमन्त्रण गर्दछु। बासबारी बजार व्यवस्थापन समितिका सचिव महेन्द्र बुढाथोकीज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। आजको कार्यक्रमको विजेताले, प्रथम हुने विजेताले प्राप्त गर्दै हुनुहुन्छ 1500 बराबरको नगद पुरस्कार। त्यसै गरी द्वितीय हुने साथीले प्राप्त गर्दै हुनुहुन्छ।